वास्तवमा नेपाललाई चिनाउने भनेकै हाम्रै सुन्दर प्राकृतिक फोटोहरूले हो र तपाईहरुले देशलाई धनी बनाउने भनेकै तपाईहरुको सृजनात्मक फोटो लाई चाहिँ सेलेबल गरेर गर्ने हो। र हामीले लेखिने हिस्ट्रिजहरू पनि फोटाकै आधारमा हो। धेरै कुराहरू तपाईहरुले ख्याल गर्नुभएको छ कि छैन, यो लिच्छवीकालीन इतिहासहरू है, मल्लकालीन इतिहासहरू, काठमाडौँ उपत्यका नेपाल मण्डलको इतिहास सबै फोटाकै आधारमा चाहिँ लिपिबद्ध गरिएको हो। त्यो दरबारहरूमा हुने फोटाहरू हेरेर, हाम्रा कला संस्कृतिहरू हेरेर त्यसलाई लिपिबद्ध गरिएको हो। त्यो वास्तवमा इतिहास लेख्न पनि फोटो पत्रकारिताले, फोटो जर्नलिजमले सहयोग पुर्याउँछ र आउने पुस्तालाई नेपाल कस्तो थियो भनेर चिनाउन पनि सहयोग गर्छ। तपाईहरुले भन्नुभयो नि नेपाल नेचुरल ब्युटी है, प्राकृतिक सुन्दरता, तपाईहरुले गर्ने प्राकृतिक सुन्दरताका फोटोहरू एक्जिबिसन, यो फोटो एक्जिबिसनलाई त मैले हाम्रो वार्षिक कार्यक्रममै राख्न खोजिराखेको छु। यदि बजेटले पर्मिट गरेछ भने मैले संसारभरिका नेपालमा हुने, काठमाडौँमा हुने विदेशी एम्बासडर्सहरू सबैलाई राखेर चाहिँ नेपाल चिनाउनुपर्छ भनेर मैले बजेटमा प्रस्ताव गरिरहेको छु। हेरौँ कतिसम्म, यो त गर्नै पर्छ, हरेक वर्ष गर्नुपर्छ है। जस्तै चाइनामा तपाईहरुलाई थाहा छ नि, त्यो लेक छ एउटा ठुलो लेक, समर प्यालेस है। समर प्यालेसमा हरेक वर्ष फोटो आयोजना हुन्छ। हामीले पनि, म त्यहाँ एम्बेसीमा काम गर्दाखेरि सुन्दर नेपाल भनेर हामीले त्यो लेकको वरिपरि चाहिँ हाम्रै नेपालका चाहिँ प्राकृतिक तस्बिरहरू, नेपालको हिस्ट्री, नेपालको कला, नेपालका सङ्ग्रहालयहरू सम्बन्धी हामीले प्रदर्शन गरेका थियौँ। त्यस्तै कार्यक्रम चाहिँ हामीले छ नि गर्नुपर्छ र नेपाललाई चिनाउने हो। नेपाल धनी बनाउने भनेकै नेपाललाई चिनाउने हो। नेपाललाई कसरी चिनाउने? फोटोबाट चिनाउने। मैले तपाईँहरूले यसपालि निकालेको क्यालेन्डर हेरेँ है। क्यालेन्डरमा चाहिँ मैले मुन्धुम पदमार्ग मोस्ट इम्पोर्टेन्ट, हामीले हिस्ट्री हो नि यो नेपाल भनेको, cultural diversity, religious diversity, Mundhum culture है। प्रवीण कुलुङ राईले निकाल्नु भएको तस्बिर। वास्तवमा मैले अस्ति हाम्रो क्यालेन्डर निकाल्दाखेरि तस्बिरहरू खोजेको थिएँ क्या, जनकपुर जानकी माताको तस्बिर खोजेँ, समय एकदम ढिलो भयो है, मैले पाउनै सकिनँ। अब वास्तवमा तपाईँहरू धनी हुने भनेको त, तपाईँहरू भनेको त फोटो ब्याङ्क हो है। जसरी ब्याङ्क धनी छ नि पैसा राखेर, त्योभन्दा धनी हो तपाईँहरू फोटो पत्रकार। त्यसैले यो राष्ट्रिय फोटो पत्रकार समूहले चाहिँ फोटो ब्याङ्कको विकास गर्नुपर्छ। अब यसलाई हामीसित भएका सबै सङ्ग्रहालयहरूलाई ब्याङ्कको रूपमा राख्नुपर्छ र त्यो हामीले चाहिँ त्यहाँबाट फोटोहरू ड्र गर्ने, निश्चित शुल्क तिरेर चाहिँ गर्ने गऱ्यो भने संस्था पनि धनी हुन्छ है। मैले चाहिँ पहिले यस्तै फोटोहरू तपाईँहरूसित छ नि, कतिपय यहाँ चिनिरहेको साथी फोटो एकदम क्रेडिट क्या संसारभरिबाट। तपाईँहरूले अघि यहाँ भन्नुभयो नि, हाम्रो रामचरण कसले महासचिवज्यूले भन्नुभयो क्या र नेपाल हेर्नु त टोनी एगन। अहिले मैले चाहिँ हामीले डाइभर्सिटी विविधता नेपाल भनेर एउटा राम्रो फोटो चाहिँ बुक पब्लिस गर्न बजेट यसपाल उ गरिरहेछु होइन। त्यो भयो भने त्यो निकाल्छौँ हामी, तपाईँहरूसित फोटो क्रेडिट गर्छौँ है, फोटो लिन्छौँ, फोटो लिएर नेपाललाई चिनाउँछौँ र त्यो विशिष्ट अतिथिहरूलाई चाहिँ हाम्रा सम्माननीयज्यूहरूले चाहिँ उपहार दिनुहुन्छ। ओहो नेपाल हेर्नु त, त्यो लगेर उहाँले लगेपछि उहाँको उसमा अरू देशले हेर्छ, ओहो ल यो चाहिँ नेपालबाट आएको फोटो भनेपछि त्यसबाट भाइब्रेसन ल्याउने हो क्या, डाइभर्सिटी ल्याउने हो है। नेपाललाई घुम्न जाउँ है। एउटा चाहिँ कर्पोरेट हाउसहरूले संसारमा अमेरिकन कर्पोरेट हाउसले डिसाइड गर्ने भनेको केबाट हो? नेपाल घुम्न जाने, भिजिट नेपाल भनौँ भने नेपालको फोटो तपाईँहरूको फोटो हेरेर हो। अघि भन्नुभयो नि क्रेडिट ग्लोबल फोटो। त्यसैले फोटो कम्पिटिसन पनि गराउनुपर्छ। अब यही वास्तवमा मलाई आज लागेको कुरो चाहिँ यो तपाईँहरूको राष्ट्रिय फोटो पत्रकारिता दिवसको दिन आउने साल 100 वर्ष पुग्छ, यसमा एउटा फोटो छ नि कम्पिटिसन पनि गराउँ एउटा कार्यक्रम है। बरु हामी पनि त्यसमा हाम्रो विभाग पनि उ गरौँला। त्यसरी मिलेर एउटा उत्कृष्ट फोटोहरू चाहिँ हरेक वर्ष गर्न सकियो भने 10 वर्ष पछाडि त हामी हेर्नु त उत्कृष्ट फोटोहरूको एउटा सङ्ग्रह निकाल्न सक्छौँ। That is त्यो अर्को हाम्रो लागि सम्पत्ति हुन्छ। त्यसैले नेपाललाई टुरिज्म चिनाउने, टुरिज्म मात्रै होइन, हामीसित अघि यहाँले भन्नुभयो नि जसरी नेपालमा पत्रकारिताको विकास ढिलो भयो, अब त हामीले थिमेटिक जर्नलिजममा जानुपर्छ। थिमेटिक जर्नलिजम भनेको फोटोग्राफीको पनि थिमेटिक फोटोग्राफी, कल्चरल है, कल्चरसित मात्रै हेर्ने क्या, कल्चरल हेर्नु त, natural beauty, mountains photography, cultural, religious है, टुरिज्म। त्यस पछाडि अर्को छ नि यहाँ कर्पोरेट फोटोग्राफी। अस्ति कर्पोरेट नेपालले चाहिँ नेपालमा कसरी उद्योगहरूको विकास भयो, कहिलेदेखि विकास भयो भनेर ठ्याक्क त्यो फोटो तपाईँहरूसित पनि हुनुपर्छ। मेरो Biratnagar jute mill, Morang sugar mill, हेर्नु त, रघुपति जुट मिल, जुद्ध म्याच फ्याक्ट्री, ती सबै तपाईँहरूले आँखा लगाउने क्या। अब त्यता तपाईँहरूभित्र पनि विधागत रूपमा जानु पर्यो। अब उद्योग धन्दाको लागि कल्चरल है, नेपालले कहिलेबाट व्यापार सुरु गर्न थाल्यो, नेपालको वीरगन्जको पुरानो भन्सार कस्तो थियो, भोलिको लागि त त्यो सम्पत्ति हो नि।
हेर्नु, त्यसैले कल्चरल, रिलिजियस, माउन्टेन्स, टुरिज्म है, मल्लकालीन इतिहासहरू, लिच्छवीकालीन इतिहासहरू, नेपाल मण्डलहरू, नुवाकोट दरबार पुरानो कस्तो थियो ल हेर्नु, तपाईँहरूसित सम्पत्ति छ नि, पुरानो धरहरा कस्तो थियो, ओल्ड धरहरा, सबैतिर हामीले आँखा लगाउँ। तपाईँहरू भनेको त राष्ट्रको सम्पत्ति हो। त्यसैले तपाईँहरूले यो विधालाई चाहिँ समुन्नत बनाउनुपर्छ। यसको लागि हामी सहकार्य गर्न तयार छौँ। यसपालको क्यालेन्डरमा मैले हेरेँ, हेर्नु त लुम्बिनी मायादेवी, त्यहाँ तपाईँहरूले लेखेको लुम्बिनी मात्रै छैन, त्यसको थिम छ नि, लुम्बिनीको मायादेवी मन्दिर है। त्यस्तै हेर्नु त राष्ट्रिय धान दिवस मोस्ट इम्पोर्टेन्ट। अब हरेकचोटिको चाहिँ तपाईँहरूको उसमा एउटा थिम बनाएर यसरी नै जानुपर्छ। यस्तो गरियो भने चितवनको सौरा भन्ने बित्तिकै चितवनको त्यो नेसनल ऊ मात्रै होइन क्या, त्यसभित्र भएको हेर्नु त हात्ती चाहिँ सवारी गर्दै पर्यटकहरू, पर्यटक त्यहाँ सिन्स छ नि, फरक छ नि, आजको फोटो र भोलिको फोटो फरक छ है। एउटाले खिचेको, अघि यहाँ भन्नुभएको थियो नि हाम्रो उद्योग वाणिज्य एङ्गलबाट फोटो खिच्दै हेर्नु त, हामी सबैलाई राम्रो फोटो चाहिन्छ नि, ब्याकग्राउन्ड राम्रो होइन, ए एङ्गल अर्को एङ्गलबाट खिच्न, पछाडिबाट खिच भन्छ अझ। हेर्नु त अनुहार नदेखाइकन सबै यो वास्तवमा तपाईँहरूले निकाल्ने हो क्या, यसबाट विविधता निकाल्ने हो, डाइभर्सिटी निकाल्ने हो, एक्सिलेन्ट फोटोहरू निकाल्ने हो, सेल गर्ने हो, अब मिडिया हाउसहरूलाई उ गर्ने हो, कपिराइटप्रति सजग हुने हो। तपाईँहरू सर्जक हो नि, तपाईँहरूको क्रिएटिभिटी छ, तपाईँहरूको दिमाग लागेको छ, समय खर्च भएको छ। हेर्नु त सरकारले गर्ने निर्णयहरूमा तपाईँहरूले सहयोग पुर्याउनु पर्छ। के को आधारमा? फोटोको आधारमा। हिजो मात्र तपाईँहरूले ख्याल गर्नु भएन, सुकुम्बासीहरू चाहिँ आफै झोला त्यो कुम्लो बोकेर हिँडे, के को आधारमा? फोटोको आधारमा। सम्माननीय प्रधानमन्त्रीज्यूले कहाँ यसरी तपाईँहरू सधैँ दुःख भोगेर बस्ने हो, बर्खाको बेला सधैँ दुःख पाउने होइन, तपाईँहरूलाई चाहिँ हामी शान्तिपूर्ण रूपमा तपाईँहरूलाई चाहिँ स्थायी बसोबास गर्छौँ भनेर भन्नुभयो। उहाँले 4-5वटा फोटो बागमतीका भीषण बाढी आएको बेला डुबिराखेको फोटो हालेपछि उनीहरूले त्यो फोटो हेरे, हो यो त साँच्चै कुरा हो, हामी आफै लागौँ भनेर सच्चा सुकुम्बासीहरू ल हेर्नुहोस् आफै सहयोग गरौँ सरकारको डिसिजनमा। त्यो के को आधारमा? तपाईँहरूले ख्याल गर्नुभएको छ, फोटो तपाईँहरूको आधारमा, फोटो जर्नलिस्टहरूले गरेको फोटोको आधारमा चाहिँ है सुकुम्बासीहरूले सहयोग गरे सरकारलाई। त्यसैले तपाईँहरूले भनेको सरकारको आँखा खोल्ने हो, सरकारलाई बाटो देखाउने हो, सही निर्णय लिन गर्ने हो, जनतालाई सुसूचित गर्ने हो है, संसारभरिबाट पर्यटकहरू नेपाल घुम्न बाध्य बनाउने हो। तपाईँहरूले त देखेका सुन्दर फोटोहरूको आधारमा अमेरिकन कम्पनीहरू नेपालमा बोर्ड मिटिङ गर्न निम्त्याउने हो है। होटल एसोसिएसन नेपाल तिनीहरूलाई चाहिँ यसपालि चाहिँ ल मुस्ताङमा छ नि एनुअल जनरल एजिएम गरौँ, मुस्ताङमा गएर गरौँ भनेर मुस्ताङतिर आकर्षित गर्ने हो। त्यसले गर्दा त्यहाँ आर्थिक क्रियाकलाप हुन्छ, उद्योग धन्दाको विकास हुन्छ, लोकल प्रोडक्ट्सहरूको कन्जम्सन बढ्छ, इकोनोमी भाइब्रेन्ट हुन्छ, सबै फोटोसित जोडिन्छ क्या यो तपाईँहरूलाई। त्यो अहिले त मान्छेलाई फुर्सदै छैन पढ्ने, फोटोको आधारमा सेन्स मेकिङ गर्ने हो, डिसिजन गर्ने हो, के फोटो हेर्नु त। त्यसैले त्यतातिर लाग्नुपर्छ। तपाईँ यो कार्यक्रम आयोजना गरेर मलाई बोलाउनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद गर्न चाहन्छु। र तपाईँहरूले कपिराइट, अघि मैले भने नि, कपिराइटप्रति सजग हुनु पर्यो, पावरफुल फोटोजहरू, मेसेज दिने फोटोजहरू निकाल्न सक्नु पर्यो। त्यस पछाडि म फोटो भनेको त अहिलेको तपाईँ कहाँ बन्दुक पड्काएर हुन्छ र, मेसेज वेपन्स हो, powerful weapons for the success. कुनै पनि नेतृत्वलाई सफल बनाउने, पोलिटिकल नेताहरूलाई, राजनीतिज्ञहरूलाई सफल बनाउने पनि फोटोकै आधारमा हो। उहाँहरूले गरेका राम्रा कामहरूको तपाईँहरूले मेसेज दिने हो फोटोबाट है, त्यतातिर लाग्नुहुनेछ। हिस्ट्री अघि मैले भने नि, हाम्रो हिस्ट्रीलाई जीवन्त राख्ने, आउन पुस्तालाई नेपाल यस्तो थियो, नेपाल यति सम्पन्न थियो, नेपालले अरू देशलाई चाहिँ हामीले चाहिँ सहायता गरेका छौँ है। कहाँ नेपालले चाहिँ ऊ हो र, नेपालसित डाइभर्सिटी छ, नेपालसित 125भन्दा बढी भाषाभाषी बोल्ने राष्ट्र हो हामी। सबै तपाईँहरूलाई देखाउनु पर्यो। लिम्बू कल्चर, राई कल्चर, धान नाच, लिम्बू नाच, दसैँको हेर्नु त त्यो पिङ हाम्रो हराइसक्यो अब, त्यो तपाईँ यसलाई जगाउने हो क्या, यही हेरेर पछि बिस्तारै आधुनिक पिङहरू बन्दै जान्छन् है, त्यसरी लानुपर्छ। त्यसैले यो यसपालको क्यालेन्डरमा जानकी, राम जानकीको मन्दिरको फोटो प्रदीप राज वन्त अध्यक्षज्यूले आफै क्रेडिट गर्नुभएको छ, ल हेर्नुहोस्। त्यस पछाडि मुगु जिल्लामा रहेको रारा तालसँग देखिएको दृश्य, रारा ताल मात्रै होइन नि त्यहाँ, त्यसको सिन्सलाई त्यहीँ उजागर गर्ने हो क्या, जीवन्त बनाउने हो है। त्यस पछाडि सगरमाथा बेस क्याम्पमा ट्रेकिङका लागि प्रस्थान गर्दै पर्यटकहरू, हेर्नु त बेस क्याम्प मात्रै देखाइएको छैन नि, त्यहाँ कसरी पर्यटकहरू गइरहेछन्, त्यो चाहिँ संसारको फ्लो है। त्यस्तै अर्को मकवानपुर जिल्ला, ल हेर्नु कस्तो राम्रो छ त्यो मकवानपुरको फोटो है, गणेश विष्टजीले गर्नुभएको। त्यसैले तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो राष्ट्रिय अब अर्को साल त हामी सयौँ वर्षमा प्रवेश गर्छौँ। यहाँहरूलाई मैले भने नि फोटो एक्जिबिसन गर्नु पऱ्यो। फोटो एक्जिबिसन चाहिँ बरु प्रादेशिक रूपमा गर्ने हो कि राष्ट्रिय, यहाँ त काठमाडौँमा त जरुरी भइसक्यो क्या, अब दरबार मार्ग छ नि हाम्रो यो उसमा हनुमान ढोका दरबार, उसमा चाहिँ राष्ट्रिय फोटो प्रदर्शनी गर्नुपर्छ होला जस्तो लाग्छ। अनि एक हप्तासम्म गरियो भने चाहिँ मेसेज संसारभरिबाट हेर्नु त कति राम्रो मेसेज जान्छ। नेपाल त घुम्नै पर्ने देश रहेछ, एकचोटि त आउनै पर्छ, एकचोटि आएर पनि पुग्दैन भन्ने बनाउनुपर्छ। र हामी यसको लागि अब हामी डाइभर्सिटी अफ नेपाल भन्ने पुस्तक निकाल्छौँ, त्यसमा यहाँहरूसित हामी फोटो पनि आह्वान गर्छौँ र उत्कृष्ट फोटोहरू यहाँहरूले हामीलाई प्रदान गरेर सपोर्ट गर्नुहुनेछ। र यो पत्रकारिता, फोटो पत्रकारिताको विकासको लागि पुरस्कारको अक्षय कोष स्थापना गरिदिनु भएकोमा उहाँहरूप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमको सफलताको कामना गर्दछु। Thank you.